मलाई एउटा यो भिडियोमा एउटा कुरा गर्न मन लाग्यो। मैले ती व्यक्तिहरूको नाम त बिर्सेँ है, त्यो व्यक्तिहरूको नाम बिर्सेँ। त्यो बहिनीको मात्रै, केटीको मात्रै मलाई नाम याद छ, सीता। सीता बाहुनको छोरी रहेछ र एउटा दलित भनेर हेपिएको, चेपिएको र घृणा गरिएको, तल्लो स्तरमा राखिएको, मारिएको, लुटिएको, अन्याय गरिएको जात नै दलित भनेर नाम दिएको छ यो राज्यले र यो समाजले दिएको छ है। त्यो भाइ चाहिँ सुभाष विश्वकर्मा रहेछ, भनौँ न अर्थात् कामी। अहिले बिचरा दुईजना लभ परेर बिहे गरेछ, अहिले घृणा गर्नुसम्म गरेको छ उसको केटीपट्टिको बाहुन, केटीपट्टिको आफन्तहरूले अनि छरछिमेकीहरू। के कसैलाई माया गरेर कसैलाई माया गर्न नपाउने हो? कसैसँग एक हुन नपाउने हो? विवाह गर्न नपाउने हो? के नेपालको संविधानमा यही लेखिएको छ? दलित भएको कारणै नवराज विक जस्तो व्यक्ति मारिनुपर्ने, दलित भएको कारणै जुम्लामा आफ्नो श्रमद्वारा बनाइएको घर ठुलो जात आएर भत्काइनुपर्ने, दलित भएको कारणै अन्तर्जाति विवाह भएको कारणले नै घरमा आगो लगाएर मारिनुपर्ने, दलित भएको कारणले बलात्कारित भएर मारिनुपर्ने, दलित भएको कारणले छाइसो धुनुपर्ने। यो समाज कहाँबाट आएको समाज हो? कुन ठाउँबाट आएको समाज हो यो? यो जात भन्ने चिज कहाँबाट आएको हो? आज म भन्छु, प्रश्न गर्छु ठुलो जातिहरूलाई, तिमीहरूले कान खोलेर सुन है। तिमीहरूको जात ठुलो जात भयो। दलित भन्ने तिमीहरूले नामकरण गरेका छौ, नामको करार दिएका छौ, स्ट्याम्प दिएका छौ, छाप दिएका छौ दलित भनेर। ल ठिक छ, दलित र कामी दमाई सार्कीको रगत थोपा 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 भेला गर र ठुलो जातिको रगत भेला गर, कसको चाहिँ रगत ठुलो हो र सानो हो भन्ने कुरा। रगत कसको चाहिँ फरक किसिमको छ, कसको चाहिँ कुन चाहिँ ठुलो जातिको फरक किसिमको, कुन चाहिँ दलितको सानो जातिको फरक फरक किसिमको रगत हो भनेर। के दलितको रगत कालो हुन्छ कि ठुलो जातिहरूको रगत कालो हुन्छ? सबैको रातै रगत होइन। थोरै काटेर रगत निकालेर हेर्ने भने सबैको रगत एउटै रङको हुन्छ। हो, त्यो भित्र ग्रुप फरक होला, negative, positive, O plus, N plus यस्तो होला, तर मानिसको रगत एउटै हो, मानिस एउटै हो। दुई जाति मध्ये छोरा मान्छे र छोरी मान्छे जात हो दुईटा। अनि जातपातको कारण लिएर छाइछुत भेदभाव किन गर्ने? भेदभाव किन गर्ने? किन गर्ने? के दलित मान्छे होइन? तिमीहरूले गाईलाई, गाई गोरु पशुलाई, जनावरलाई दुध दिन्छ र दुध खाएर हामी हुर्केको भनेर तिमीहरूले भन्छौ भने गौ माता भन्छौ तिमीहरूले, गड मान्छौ तिमीहरूले। यही हो गड माने। एउटा पशुलाई तिमीहरूले गड मान्छौ भने, आमा बाउ मान्छौ भने मानिसलाई मान्छे किन मान्दैनौ? के तिमीहरूको दिमाग भ्रष्ट भइसकेको हो? तिमीहरू भ्रष्ट भइसकेको मान्छेहरू हो? तिमीहरू कानुन भ्रष्ट भइसकेको हो? कानुनले त कता कता मैले सुनेको थिएँ, कानुनले भन्थ्यो अरे जातपात केही पनि, जातपात छुटाउनेलाई कारवाही हुन्छ भनेर सुनेको थिएँ मैले। यही हो कारवाही भएको? के दलित भन्ने शब्द कहाँबाट आयो? तिमीहरू ठुलो जातिहरूले नै छुटाएको होइन? दलित भन्ने शब्द कहाँबाट आयो? दलितको अर्थ के हो तँहरूलाई थाहा छ? जब तिमीहरू दलित र तल्लो जात भनेर छुटाउँछौ नि, तिमीहरूलाई त्यसको अर्थ थाहा छ के हो? थाहा छैन। तिमीहरू नि, तिमीहरू यो जातपात छुट्याएर जति पनि घृणा गर्छौ नि, तिमीहरू मानिस होइन क्या, मानिस होइन, पशुलाई पुज्ने पशु नै हो क्या तिमीहरू साँच्चै नै।
पशु गौमाता अरे, पशु काटेर खान मिल्छ, गाई काटेर खान मिल्छ, किन मिल्दैन भनिएको छ। नेपाल जस्तो ठाउँमै, अशिक्षित ठाउँ नेपाल, 100 वर्ष विकास, 100 वर्ष पछि छ विकासमा नेपाल, हरेक कुरामा विकास, 100 वर्ष 200 वर्ष पछि छ नेपाल, केही कुरामा विकास छैन नेपाल। अनि त्यहाँ अब नेपालमै अनपढ हामी छौँ क्या, हामी अशिक्षित नेपालमै भएको मान्छेहरू हो। के हिन्दू धर्म मान्नेले नै राजा वीरेन्द्रलाई मारे होइन, मदन भण्डारीलाई मारेको होइन? र रवि लामिछाने जस्तो ज्यूलाई, रवि लामिछाने निर्दोष व्यक्तिलाई हिन्दू धर्म मान्ने व्यक्तिहरूले जेल पठाएको होइन, षड्यन्त्र गरेको होइन? के यो कुरा बुझ्न सक्ने क्षमता छ तिमीहरूसँग? छैन, सक्दैनौ तिमीहरूले बुझ्नलाई, सक्दैनौ। के गाई काटेर मारेर कसैले खायो भने उसलाई कानुन लाग्छ भने मानिसलाई यतिसम्म अत्याचार गर्दा किन कानुन लाग्दैन तिनीहरूलाई? ठिक छ ल, पशुलाई मार्दा त कानुन लाग्छ भने किन मान्छे मारिँदा, बलात्कारित हुँदा, यसरी घृणित भइराख्दा, भेदभाव गर्दा, यतिसम्म मानसिक टर्चर दिँदाखेरि, उसको चरित्र हत्या गर्दाखेरि, मानिसलाई टर्चर दिएर मारिराख्दाखेरि पनि तिमीहरू कानुनले कारवाही गर्न नसक्ने भनेपछि ठुलो जात भनेपछि कहाँबाट आयो तिमीहरूको यो? तिमीहरू पशु होस्, पशु, तिमी पशु होस् ठुलो जात। म सबै जातलाई भन्न खोजेको होइन, जुन जातलाई छुट्याउँछ नि त्यसलाई भन्न खोजेको। यो कुरा हेक्का होस्, यही भन्न चाहन्छु म यो भिडियोमा। जातपात छुट्याउनु तिमीहरू नै हो। जातपात छुट्याउनु कारण के त्यो यो भिडियोमा कमेन्ट गर्नु होला। जसलाई मन पर्दैन, जसलाई मनपर्छ यो भिडियोमा कमेन्ट गर्नु होला।